जान परेन। मेरो कैयौँ पुरानो बिमार अहिले त त्यो त मलाई केही खोज्दा पनि भेटाएको छुइनँ, म त निको भएको छु। त्यो निको पार्ने प्रभुलाई चाहिँ नि हाम्रो फेथ, हाम्रो विश्वासले चाहिँ उहाँलाई पक्रिनु चाहिँ ठुलो कुरा हो। फेरि छोड्नु हुँदैन कहिले पनि। हो नि, हाम्रो जीवनमा हल्लाउने कुरा आउँछ, आउँदैन? हजुर, परीक्षा आउँदैन? हेलो, अहिलेसम्म नि परीक्षा नै नआएको मान्छे को होला यहाँ? कोही छ? नआएको, परीक्षा नै सामना गर्दै नगर्ने को छ यहाँ? कोही पनि छैन। सबैको जीवनमा के आएको छ? हजुर, परीक्षा आउँछ नि, तर परीक्षा आउनु चाहिँ ठुलो कुरा होइन। फेरि परीक्षामा परेर खत्तम हुनु चाहिँ फेरि ठुलो कुरा हो फेरि। तर परीक्षादेखि भाग्नु चाहिँ ठुलो कुरा हो। प्रभु येशू ख्रीष्टलाई के परीक्षा आएन? हजुर, प्रभु येशू ख्रीष्टलाई परीक्षा आएन? ढुङ्गाको रोटी बनाउन भने, तर प्रभुले त्यति बेला के भन्नुभयो? वचनबाट त्यसलाई खेदिदिनु भयो। त्यसकारण हामी विश्वासीको जीवनमा चाहिँ वचन चाहिँ हुनुपर्छ। धेरैजनाको हृदयमा चाहिँ वचनले सजिएको हुनुपर्छ। तर वचन चाहिँ हुनु पर्यो, प्लिज, वचन चाहिँ हुनु पर्यो। तर अमिताभ बच्चन चाहिँ नराख्नुहोस्। वचन त वचन नै हो। तर म आज तपाईँलाई यसरी इन्करेज गर्छु, उत्साह तपाईँलाई दिन्छु। हामी धेरैवटा टेम्पटेसन, परीक्षाहरू आउँछ, त्यो कुरादेखि आज हामी जोगिनुपर्छ। धेरै यस्तो कुराहरू छ, यस्तो छोरीहरू छ, मलाई यस्तो यस्तो पोइन्ट पोइन्ट गरेर मलाई प्रभुको आत्माले यसरी भन् भन्नुहुन्छ कि, तर हाम्रो पवित्र आत्मा चाहिँ जेन्टल हुनुहुन्छ। किनभने पवित्र आत्माले चाहिँ भन्नुपर्ने कतिवटा कुरा मात्र हामीलाई भन्न दिनुहुन्छ, तर नभन्नुपर्ने कुराहरू चाहिँ पछि हामी पर्सनल उनीहरूलाई प्रार्थना गर्छौँ। कानमा गएर सुटुक्कै अगमबानी हुन्छ, तपाईँलाई थाहा छ? कानमा गएर उसलाई अङ्गलो मारेर अगमबानी गर्नुपर्छ। धेरैचोटि उहाँ र परमेश्वरसँगको मात्रै हुन्छ कुरा। कतिजनाको फेरि अगमबानी अरूको लागि अगमबानी आउँदै गरेको हुन्छ कि कस्तो अगमबानी आउँदै गरेको हुन्छ, त्यही कुरालाई चाहिँ फेरि गएर पछि गएर नेगेटिभ बनाइदिन्छ। प्रभुलाई धन्यवाद होस्। तर परमप्रभु परमेश्वरले यो हलभित्र भएको एक एकजनालाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ।
आमेन। आमेन।
हालेलुया।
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 मलाई कसैको एउटा जमिन देख्दैछु म, के हो म जान्दिनँ। एउटा ल्यान्ड छ, एउटा जमिन छ, तर त्यो जमिनसँग तपाईँ धेरै आबद्ध छ, नजिक छ, तर प्रब्लम छ, ठुलो समस्या छ। घरि अलिकति तपाईँहरूको जमिन लुटिदिने, घरि फर्काइदिने, घरि के गर्ने, घर कसो गर्ने, धेरै यस्तै त्यो कतिवटा कुराहरू चलिरहेको छ। तर त्यो जमिनमा भएको दुष्ट आत्माले पनि आज छोडेर जाँदैछ।
आमेन।
लडाइँको आत्माले छोडेर जाँदैछ।
आमेन।
लोभको आत्माले छोडेर जाँदैछ। अब त्यो जमिनबाट पनि परमप्रभु परमेश्वरको महिमा हुँदैछ। त्यो चाहिँ तपाईँको फेथ हो, तपाईँको विश्वास हो। हालेलुया। मैले अस्ति भन्दै थिएँ होइन, किनभने परमप्रभु परमेश्वरको हाम्रो साथमा छ भनेर हामी ढुक्कै भएर हिँड्छौँ नि, त्यति बेला चाहिँ हामीले ठुलो ठुलो मिराकलहरू देख्छौँ, प्रिय, आश्चर्यको काम देख्छौँ। तर आज हामी एउटै कुरा चाहिँ भनौँ, हामी कुन भिडमा चाहिँ कराउँदैछौँ त? हामी कुन भिडमा छौँ आज? हामी रोदन र चित्कारको भिडमा छौँ भने अवश्य नै हामी दुःख र कष्टमा छौँ। तर अब हामी त्यो रोदन र चित्कारको भिडलाई छोडेर अब हामी जीवनको भिडमा आउनुपर्छ। त्यो भिडमा चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। येशू भलो हुनुहुन्छ। अनि यति नै भनौँ आज हामी प्रभुलाई, प्रभु, मेरो यो जिन्दगी चाहिँ आजको दिनदेखि उता चाहिँ मेरो यो जीवन म तपाईँलाई दिन्छु।